उपन्यासकार गङ्गाप्रसाद भेटवालको पछिल्लो उपन्यास कृति विश्वकर्मा भोजनालयको लोकार्पण गरिएको छ। वैशाख 2 गते प्राज्ञिक बुक्स परिसर बागबजारमा सो कृतिको सडक लोकार्पण गरिएको हो। मेघेन्द्र विश्वकर्मा, डाक्टर नवराज रिजाल, शीतल गिरी, कृष्ण बाउँसे, राजाराम बर्तौला, विमल अर्याल लगायतले सो कृतिको संयुक्त रूपमा लोकार्पण गर्नुभयो। लोकार्पणपछि प्रतिक्रिया दिँदै लेखक तथा दलित अध्येता मेघेन्द्र विश्वकर्माले दलितहरू मान्छेको रूपमा बाँच्न नपाउने अवस्थामा दलित पनि मानव हुन् र उनीहरू पनि क्षमतावान छन्, योग्य छन् भन्ने कुरा यस कृतिबाट पुष्टि भएको बताउनुभयो। लोकतन्त्र स्थापना भए यता नै जातकै नाममा करिब 80 जना दलितको हत्या भएको अवस्थामा दलितहरू कसरी सफल हुन सक्छन्, देश हाँक्न सक्छन् भन्ने कुरा यो उपन्यास मार्फत लेखक भेटवालले चुनौती दिएको उहाँले बताउनुभयो। योग्यता, क्षमता र दक्षताका आधारमा आम मानिसहरू अगाडि बढ्न पाउनुपर्छ भन्ने सन्देश पनि यो कृतिले दिएको उहाँको भनाइ छ।
मान्छे भएर बाँच्न नपाइरहेको नेपाली समाजमा जो दलितहरू छन् ती दलितहरूको अधिकारका पक्षमा, न्यायका पक्षमा उनीहरू पनि क्षमतावान छन् है, उनीहरू योग्य छन् है भनेर भन्ने सन्दर्भमा उहाँले यो उपन्यास मार्फत पुष्टि गर्नुभएको छ। परम्परागत नेपाली समाजमा दलितहरू आफै मानव भएर बाँच्न सकिरहेका थिएनन्। अहिले पनि विगत नेपालमा लोकतन्त्र स्थापना भए यता लगभग 80 जनाको हाराहारीमा दलितहरू मारिएका छन्, जातका कारणले, जातका नाममा मारिएका छन्। यो सामान्य कुरा होइन। जहाँ दलितहरू मान्छे बनेर बाँच्न पाइरहेका छैनन् र ती मान्छेहरू कसरी देश हाँक्न सक्छन्, कसरी सफल हुन सक्छन् समाजमा, कसरी शैक्षिक क्षेत्रमा अगाडि बढ्न सक्छन्, होइन, कसरी राजनीतिक क्षेत्रमा सक्छन्, कसरी प्रशासनिक क्षेत्रमा, कसरी न्यायिक क्षेत्रमा। तर त्यो कुरालाई उहाँले यो उपन्यास मार्फत चुनौती दिनुभएको छ। अब जातका आधारमा होइन, योग्यता, क्षमता र दक्षताका आधारमा देशमा आम मान्छेहरू अगाडि बढ्न सक्नुपर्छ, पाउनुपर्छ र त्यो प्रकारको अब चाहिँ व्यवस्था निर्माण हुनुपर्छ भनेर उहाँ भन्नुहुन्छ यो उपन्यास मार्फत। त्यसै गरी उहाँ भन्नुहुन्छ कि हामी कहाँ प्राज्ञिक जो लेखकहरू हुन्, जो प्राज्ञिक क्षेत्रमा काम गर्छन्, उनीहरूले दलितको मुद्दामा किन लेखेनन्, किन बोलेनन्? अर्थात् लेखे बोले, तर एकदमै कमले बोले, कमले लेखे। अब त्यो कुराले हुँदैन। त्यसकारण समाज रूपान्तरणको निम्ति, समाज रूपान्तरणका निम्ति, समानताका निम्ति चाहिँ लेखकहरूले पछाडि पारेको वर्ग समुदायलाई अनिवार्य रूपमा अगाडि बढाउनुपर्छ, त्यो कुरालाई उठान गर्नुपर्छ, लेख्नै पर्छ, बोल्नै पर्छ भनेर उहाँले उपन्यास मार्फत आग्रह गर्नुभएको छ र अरूलाई पनि त्यही सन्देश दिनुभएको छ। र हाम्रा निम्ति यो उपन्यासले खास अर्थ राख्छ।
साहित्यकार कृष्ण बाउँसेले विभेदको मूल कारण छुवाछुत भएको भन्दै यसको निर्मूलीकरणका लागि यो उपन्यासले आवाज उठाएको बताउनुभयो। उपन्यासकार भेटवालले जातीय छुवाछुत अन्त्यका लागि यो कृति मार्फत योगदान दिएको उहाँको भनाइ छ।
नामले नै यसले जातीय विभेदलाई अन्त गर्ने उद्देश्य राखेको बुझिन्छ। उपन्यासका भित्री पानाहरूमा नजाँदै पनि के थाहा पाइन्छ भने विभेदको मूल कारण चाहिँ छुवाछुत अनि कसैले छोएको नखाने र कसैलाई घरमा प्रवेश गर्न नदिने, यस्ता हाम्रा समाजका जुन व्यथितिहरू छन् त्यसको निर्मूलीकरणको लागि भोजनालय नै कुनै चाहिँ दलित भनिएको जातको व्यक्तिले चलाउँछन्, त्यसलाई सञ्चालन गर्छन् र त्यहाँ अरू जातका माथिल्लो तथाकथित माथिल्लो जातका भनिएकाहरूले गएर खाइदिन्छन् भने त्यहाँ एउटा सामाजिक क्रान्ति हुन जान्छ। हामीले प्रत्यक्ष पनि देखेका छौँ, धेरैजसो हाम्रा भाइहरू, नयाँ पिँढीका भाइहरू, दलित समूहका भाइहरू यो भान्सेको तालिम लिएर होटलहरूमा काम गरेका छन्, कुक बनेका छन्। त्यसमा कुनै भेदभावको उहाँहरूले महसुस गर्नु परेको छैन। उहाँहरूले राम्रो पकाउनुहुन्छ, राम्रो खुवाउनुहुन्छ। त्यसै गरी यो सञ्चालन गरेर बाहिरै देखाउँदा विश्वकर्माको हो भन्दा भन्दै पनि त्यसका विभिन्न आकर्षक परिकारहरूका कारण, व्यवस्थापनको चुस्तताको कारण सबै मान्छेहरू त्यहाँ एक किसिमले त्यहाँ सबैले जाने इच्छा राख्छन्, खाने इच्छा राख्छन् र त्यो म्यानेजमेन्ट गर्ने पक्ष जुन विश्वकर्मा थरको व्यक्ति हुनुहुन्छ उहाँले चाहिँ सफलता पाएको यहाँ चित्रण गरिएको उपन्यासमा मैले भान पाएको छु। त्यसैले यो उपन्यास जस्ता धेरै कृतिहरू लेखिनुपर्छ। गङ्गाप्रसाद भट्टुवाजीले एउटा ज्यादै नै स्तुत्य कार्य गर्नुभएको छ। यो चिसो चुलोमा बालकृष्ण समले केही यस्ता प्रयासहरू गर्नु नै भएको हो। हाम्रा साहित्यकारहरूले समाजमा विभेद नरहोस्, अन्त्य होस् भनेर पहिल्यैदेखि प्रयास केही गरिराखेको हो, तर यतिले मात्रै पुगेको थिएन।
साहित्यकार शीतल गिरीले यो उपन्यास सलल बगेकोले पठनीय भएको बताउनुभयो। दलितहरूको ऐतिहासिक अवस्थाको चर्चा गर्दै उहाँले वर्तमानमा भइरहेको विभेद क्षम्य नभएको उल्लेख गर्नुभयो। नेपाली समाजमा जुन विभेदको खाडल छ, यो उपन्यास मार्फत त्यो पूर्ण सकिने पनि उहाँले बताउनुभयो।
उपन्यास सुरुदेखि अन्तसम्म सलल्ल बगेको छ, हैन। उपन्यासमा के छ कस्तो छ म त्यतातिर जान्न। मूलत कुरो यहाँ दलित, यो उपन्यासको प्रमुख दलित हो र हाम्रो यो खस भूभागको कुरा गर्ने हो भने कुमाउँ र गढवालका इतिहास यदि हामीले हेर्ने हो भने गोर्खालीहरूले आक्रमण गर्नुभन्दा पहिलेसम्म त्यहाँका दलित भनिएका र बाहुनको बिचमा चाहिँ बिहाबारी चल्थ्यो। गोर्खाली पुग्नुभन्दा पहिलेसम्म त्यहाँ चाहिँ नि दक्षिणका पुगेका थिएनन् र त्यहाँ चाहिँ नि बाहुन र दलितको बिचमा पनि बिहाबारी चल्थ्यो, होइन। विश्वकर्मा यताउति त्यो थरको हिसाबले त आफ्नो ठाउँमा थियो, तर समाजमा त्यस किसिमको विभेद थिएन। नेपालकै कुरा गर्ने हो भने, इतिहासकै कुरा गर्ने हो भने हाम्रो यहाँ गङ्गा पहाडीमा जुन किसिमबाट भएको छ त्यस किसिमको स्थिति यहाँ छैन। यहाँ नहुनु भनेको के भनेदेखि जतिखेर खस साम्राज्य थियो त्यतिखेर हाम्रो बौद्ध धर्म थियो र समानताको थियो। र अशोक चल्लले यहाँ सुर्खेतमा काँक्रे विहार बनाउने क्रममा ऊ दक्षिणतिर प्रभावित भयो। अशोक चल्लबाट जब ऊ मल्ल बन्यो, मल्ल किन बन्यो? उसमा चाहिँ नि हिन्दू धर्म तल दक्षिणतिरकाले प्रभाव पारिसकेपछि ऊ हिन्दूकरण भयो, वैदिकीकरण भयो। र त्यसपछि बिस्तारै बिस्तारै हामी कहाँ चाहिँ नि छुवाछुतको प्रथा जुन हो त्यो धेरै पछि मात्रै लागू भएको हो। जुन किसिमले जतिखेर जुन इतिहास हामी पाउँछौँ तराईमा अथवा दक्षिणतिर जुन दलितहरूमाथि जुन अत्याचार भएको त्यो हाम्रो पहाडमा छैन। पछि ती केही भए नभएको होइन, पृथ्वीनारायण शाहका पालामाहरू भए तैपनि तराईका अथवा भारतको तुलनामा यहाँ नगण्य छ, तर त्यो पनि हुनु हुँदैन थियो।
नियात्रकार राजाराम बर्तौलाले यो सामाजिक उत्पीडनमा आधारित उपन्यास भएको बताउनुभयो। एउटा मानिसले दलित हुनुको पीडाबोध गरेको विषयलाई नै उपन्यासको कथा बनाइएको उहाँले जानकारी दिनुभयो।
विश्वकर्मा भोजनालय यो उपन्यास हाम्रो गङ्गा भेटवाल सरले लेख्नुभएको सामयिक छ। विषयवस्तु सामाजिक जातीय उत्पीडनमा आधारित छ। यो एक बसाइमा पढेर सकिन्छ। छोटो छ र तर गहन छ। यसको सामाजिक मूल्य चाहिँ गहन छ र दलित हुनुको पीडाबोध कति हुन्छ भन्ने कुरा उहाँले महसुस गरेको उपन्यासमा देखिन्छ।
उपन्यासकार गङ्गाप्रसाद भेटवालले पहिले सडक विमोचन र सडक कविता हुने गरेको सन्दर्भ उल्लेख गर्दै अहिले बागबजारमा यस्ता गतिविधि भइरहेको बताउनुभयो। सीमान्तकृत समुदाय र व्यक्तिलाई प्रमुख पात्र बनाएर उपन्यास वा अन्य कृति खासै नलेखिएको उल्लेख गर्दै समाजका सबै जाति, वर्ग र समुदायहरू एकताबद्ध बन्नुपर्छ, सामाजिक र कानुनी रूपमा समान समाजको निर्माण हुनुपर्छ भन्ने सन्देश यो उपन्यासले दिएको उहाँले बताउनुभयो।
पहिला पहिला पिपल बोटलाई केन्द्रमा बनाएर सडक कविता, सडक विमोचन, सडक समीक्षा गर्ने गरिन्थ्यो। त्यतिखेर साहित्यिक बहस न्यु रोड पिपल बोटमा हुन्थ्यो भने अहिले बागबजार केन्द्रित भएर यहाँ धेरै श्रृङ्खलाहरू सम्पन्न भइसकेको छ। यो देख्दा सानो छ अनुसन्धान विमर्श नेपाल स्टल, तर यसले महत्त्वपूर्ण अनुसन्धानका कामहरू गर्दै गइरहेको छ। आज विमोचन भएको कृति विश्वकर्मा भोजनालय उपन्यास हो र त्यसको सर्जक म आफै रहेको छु। नेपाली उपन्यास लेखनको मौलिक लेखन परम्परा 1960 विक्रम सम्वतमा गिरीश बल्लभ जोशीले वीर चरित्र लेखेर त्यो एउटा पाटोलाई उठाउनु भएको थियो। आज 2083 साल वैशाख 2 गते भएको छ। यो बिचमा उपन्यासले धेरै ढङ्गबाट पाठकहरू खोज्ने प्रयास गरिरहँदा सबाल्टर्न सीमान्तकृत समूहहरूलाई मुख्य पात्र बनाएर नायक नायिका बनाएर उपन्यास लेखिएको पाइँदैन। यो नै पहिलो सशक्त उपन्यास रहेको छ। यसमा समाजका सबै जाति समुदाय वर्गहरू एक समान ढङ्गले समाजमा रहनुपर्छ।
भन्ने कुरालाई उठाइएको छ। सामाजिक र कानुनी रूपमा समान समाजको निर्माण हुनुपर्छ भन्ने सन्देश यो उपन्यासले दिएको छ। अहिले बदलिँदो परिस्थितिमा यो उपन्यासकै आधारमा पनि समाजलाई लिड गरेर जान सक्ने अवस्थाको सङ्केत पनि यो उपन्यासले गरेको छ।
लोकार्पण समारोहमा विमल अर्याल, मन्दिर मधुश्री, जयराम बिडारी लगायतले उपन्यासकार भेटवाललाई शुभकामना दिनुभयो। अनुसन्धान विमर्श नेपालले निरन्तर रूपमा सडक पुस्तक लोकार्पण कार्यक्रम आयोजना गर्दै आएको छ। यो 13औं श्रृङ्खला हो। किफायती ढाँचा, मौलिक परम्परा र सहज सूचना सम्प्रेषणका लागि अनुसन्धान विमर्श नेपालले यसरी सडकमै किताब लोकार्पण गर्दै आएको छ।